मेहेन्दी सुरु भयो। प्रतिभा, हाई कति पहिले मेहेन्दी लाउनुभन्दा अगाडि। हाई। हाम्रो दुलैको मम्मी, खै हाई गरिदिनु यता। भाउजू। ढोकिया, ढोकिया। माइजू, सोल्टिनी, बहिनी। नमस्ते। यस्तो राम्रो मान्छे, खै नमस्ते गरिदिनुहोस् न त। नमस्ते। हजुर, नमस्कार, नमस्कार।
One, two, three, go.
अब बेहुलाहरू आइसकेको हो। सालीहरू ठिक छ नि, तयार छ नि?
यहाँ एकजना समात्नु त यो।
अब हाम्रो चाहिँ बेहुला पर्सिने काम हाम्रो ज्वाइँ साहबलाई। हामी राईहरूको चलन यस्तो, अब यहाँनिर कन्याकेटीहरूले चाहिँ हाम्रो बेहुला ज्वाइँलाई अब यहाँनिर जन छेक्ने जस्तै जन्ती छेक्ने अब। ल, अब।
दाजु, भाउजू, तपाईँहरू जानु। काकाहरू, भाउजूहरू को को हुनुहुन्छ? काकी जानुहोस्। शिवानी भाउजू।
म चाहिँ भिडियो बनाउने हो। ल, यसरी चाहिँ हाम्रो जन्तीलाई
के अरे, अक्षता।
जन्ती पर्सिने काम हुँदैछ है अब।
नानीहरू, आउनुहोस् फेरि। एक मात्रै हुँदैछ, अझ दुई।
यो चाहिँ हाम्रो तिन चक्कर लगाउनुपर्छ, होइन?
भइसक्नुभयो, म चाहिँ होइन है।
माइजू, तिन चक्कर।
तिन चक्कर लाउनुपर्छ।
ठिक छ। दुई कि तिन भयो अहिले? तिन भयो। दुई, एक लाग्नुहोस् फेरि।
नाङ्लो माथि पर्छ नि त, बत्ती।
भएन भने अलिक तल तल जानु।
अलि मुनि।
अप्ठ्यारो हुन्छ।
होइन, त्यसो भन्दा।
मैले बुझेँ।
घुम्ने घुम्ने चाहिँ पक्का घरको
तपाईँहरू त पुग्नु भएको छैन, फेरि घुम्नु न। ए, नानीहरू चाहिँ पुग्यो। नानीहरू। भुइँमा राखिदिनुहोस्।
हामी पुग्यो होला। उतैसम्म जानुपर्छ।
तपाईँहरू चाहिँ पुगेर घुम्नुहोस्।
अझै उतै जानुपर्छ। हाम्रो पुग्यो, अब यता उभिने।
करुणा दाजु आउनुहोस् है यहाँ।
भयो भन्दैन नि त।
जुत्ता खोल्दैन, एकछिन, जुत्ता खोल्दैन।
यतिखेर मौका छ।
ओइ, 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 सालीहरू। छिटो जा, लगी त सक्यो, के हो यस्तो यिनीहरू हेर्छ। लाटा न बाटो। तान, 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 तान। तान, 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 तान। भेनाको जुत्ता तान। खोइ।
दुइटै दुइटै खोइ यता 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 भेनाको जुत्ता खोइ, एउटा मात्रै भयो नि खोइ। यता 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 देखा, यता अलि उता जा, भेनाको जुत्ता देखा। यिनीहरूले भेनाको जुत्ता। ल अब भेनालाई त खाली खुट्टा बनायो त। खै तिमीहरूले जुत्ता खोइ?
बहिनी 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 बहिनी, go over there. तिमी जाऊ, तिमी जाऊ।
ए ल भेनाको।
ल यता हेर, just wave, wave, wave the shoes, wave the shoes.
है ल 1 2 3 पल्ट गरिदिनुहोस् ल, अलिअलि भएको। 1 2 3। भर्सके ज्वाइँलाई चाहिँ भेट्नुहोस् ल। ल हस्, धन्यवाद। ल टिका लगाइदिनु, त्यसले टिका लगाइदिनु यसो अलिअलि।
बाबा
प्रशान्त छोरा कता रेडी है?
भेना बोक्नुपर्छ कान्छा तैँले, भेना बोक्नुपर्छ तैँले।
जन्तीहरू चाहिँ अहिले जो जो आउनु भएको छ तपाईँहरू जन्ती बेहुला जता जान्छ त्यतै त्यतै लाग्नु होला है।
अहिले त बोकेर लानुपर्छ,
तपाईँहरूको हराउला
राम्ररी बोक्ने, लडाउलास् फेरि बाटोमा।
बोकेर बेहुलालाई
यसरी ढाडमा
ढाडमा
तपाईँहरूको जिम्मा हो।
सक्छस् त्यसरी?
पछाडिबाट बोक्नु।
सुरक्षा गरेर हामी अब लिएर जान्छौँ, जाँदाखेरि कहाँनिर जान्छ त्यहीँ पछ्याइदिनु होला।
यता त तेरो त राम्रो कचेर बोकेर हिँड्छ।
अब यो
यस्तो नि के गर्नु, कचेर।
निन्द्रा पुगेको छैन। ज्वाइँलाई पनि सबैले
ठिक छ, अब जुत्ताको ठाउँमा फेरि अर्को आउँछ नि। छोरी चेली तपाईँहरूको हरायो नभन्नुहोस्।
यो लगाइदिनु ज्वाइँलाई, दाजुले पनि लगाइदिनु।
जुत्ता त केही छैन।
यहाँ चाहिँ हाम्रो जन्ती पार्टीहरूलाई यहाँ
अरूले चाहिँ एक एकजना सबै जन्तीलाई तपाईँलाई लगाइदिनु दाजु, यो अरूलाई जन्तीहरूलाई उहाँहरूलाई सबैलाई लगाइदिनु।
बिहान उता गयो
जन्तीलाई welcome गरिदिनुहोस्।
सुताको।
जन्तीलाई welcome भन्दै त भाइ।
ए ल, thank you very much.
जन्तीलाई welcome छ है।
अब साइनो त डरलाग्दै पर्ने भयो अब।
जुत्ता कहाँ लुकाइदियो?
जुत्ता त एकैछिनमा गयो नि त हौ, जुत्ता त एकैछिनमा गयो।
जुत्ताको हो जापचुप केटीहरूले जुत्ता।
मलाई पछ्याउनु ल तपाईँहरूले।
भेना बोक्नुपर्छ अब।
ल बोक्नु मौका यही हो।
ल खास त यताबाट निकाल्दाखेरि बोक्नु पर्ने जस्तो लाग्छ।
ल उहाँलाई पछ्याउनुहोस् है तपाईँहरू, जन्ती जन्तीले चाहिँ अझै आउनुहोस्।
पर्छ। यता हेर त भाइ एकचोटि भेना बोकेर लु बोकेर लैजा लैजा आफ्नो भेना। ल
यता ल्याउनु।
पर्सन लडाउलास् भेनालाई बिस्तारो। ल अब पल्टिनुहुन्छ उता फेरि।
ल ठिक छ, यत्तिकै चाहिँ एक्सर्साइज हुनुपर्छ। दाजु ल हजुरहरू यतै बस्दैन, यस्तै छ हाम्रो।
हामी चाहिँ के गर्नुपर्ने अरे?
हामी पनि आउनु त मिल्दैन थियो क्या केटी।
ज्वाइँ आउनु भएको छ, ज्वाइँ खुसी लिएर आउनु भएको होला होइन, कसैको प्रतापले आउनु भएको छैन होला। यो कुरा हामीले बुझ्नुपर्छ, सुन्नुपर्छ होइन। अस्ति नै पनि हामीले सुन्नु त सुनेको थियौँ, बा हामीले कान झुकियो कि होइन दाजु, झुकिएको हुनसक्छ नि त होइन दाजु। अब त्यतिखेर बा कर ल्याएर त्यतिखेर भनेको हुनुपर्छ। ल आज चाहिँ ज्वाइँले हामीलाई भनिदिनु पऱ्यो। यहाँ सबैजना हुनुहुन्छ, माउलीहरू पनि आज चाहिँ हुनुहुन्छ होइन। ज्वाइँलाई के अरे मैले सोधेँ है त दाजु है। ल अब ज्वाइँ नै हाम्रो पर्नु भएको छ, अस्ति नै हामीले ज्वाइँ नै भनेर देख्छौँ। दाजु हाम्रो ज्वाइँ नै हो त
हजुर, यहाँ तपाईँहरूको ज्वाइँ है।
होइन? अस्ति नै त हाम्रो अलिक बलियो बलियो हुनुहुन्थ्यो, आज लुदु अलिक कमजोर कमजोर देख्यो त दाजु।
होइन, म अलिक बिमारीले होला, तर म बलियो खिचेर आएको।
ए हजुर,
मेरो हातमा बलियो छ।
दाजु उहाँ नै हो त, यसो मजाले हेर्नुहोस् त, सबैले हेर्नुहोस् है, भरे फेरि अर्को पर्न सक्छ, उहाँले झुक्याएर हामीलाई अर्को ल्याउन सक्छ होइन। हाम्रो छोरी कहाँ हुनुहुन्छ? छोरीलाई बोलाउनुहोस् त, छोरीलाई पनि कन्फर्म गरौँ, भरे फेरि हामीले दिँदाखेरि अर्को पो दिइपठाउँछौँ कि होइन।
यहाँ आउनु भन्नु।
ल उहाँ आउँदै गर्दा म सोध्दै गर्छु, अब तपाईँलाई कसैले कर लगायो कि जबरजस्ती यहाँ घिस्याउँदै पो ल्याएको छ कि होइन?
आन्टी तपाईँले लिएर आउनु न।
अस्ति नै त होइन भन्नुहुन्थ्यो, आज चाहिँ खुलेर भन्नुहोस् है।
आन्टीले आमाले तल
अब फेरि योभन्दा पछाडि तपाईँ बोल्ने मौका हुँदैन होइन।
आमाले तल झर्नु।
बाबाको करले, बाबा दाजुभाइको करले तपाईँ होइन जबरजस्ती बिहा गर कि गर भनेको, यो छोरी यस्तो छ राम्रो छ भनेर तपाईँहरूलाई, हाम्रो छोरी राम्रो छ भनेर तपाईँहरूलाई नाम सुबास मात्रै भनेको छ कि हाम्रो छोरी नजानेको पनि हुनसक्छ। खुसीले आउनुभएको कि बाबा आमाले करले पठाउनु भएको? ल भन्नुहोस् त।
म आज खुसीले आएको हो।
खुसीले नै हो।
हजुर, मेरै मनदेखि आएको हो आज।
ओके, मन पराएर नै आउनुभएको।
हजुर, मन पराएर आएको म।
ओके, बाबाहरूले जबरजस्ती जानै पर्छ भनेर तपाईँहरूलाई गाडीमा ठेलेर ल्याएको त होइन?
हजुर, त्यस्तो होइन।
ए सुन्दै हुनुहुन्छ नि हजुरहरूले होइन, ठेलेर ल्याएको होइन भन्दै हुनुहुन्छ है हजुर उहाँहरूले।
हजुर,
भिडियो रेकर्डै गर्दैछु।
ए हजुर, ल त्यसो भएदेखि तपाईँ यसो त्यसो भए उहाँ खुसीले नै आउनु भएको छ, हाम्रो छोरीलाई बोलाउँ त, हाम्रो छोरीले पनि चिन्नु पर्यो त उहाँ नै हो कि होइन हाम्रो ज्वाइँ होइन, भरे फेरि उल्टो हामी दिइपठाउन सक्छौँ होइन। प्रतिभा छोरी,
साया बोलाउ त दिदीलाई। कति बोलाएको छ? अहिले एकछिन खिच्दा हुन्छ, अहिले चाहिँ आमाले बोलाउँछ, त्यहाँ तल बोलाउनुहुन्छ।
म जाँदैन।
हजुर, हटिदिनु। हजुर।
प्रतिभा छोरीलाई यतापट्टि हो, त्यहीँ बास गर्नु ल, यता चाहिँ देख्नु पर्यो छोरी।
देख्नु, ज्वाइँलाई हेर्नु पऱ्यो।
ल हामीले यहाँ ज्वाइँलाई हामी चाहन्छौँ, हामी चिन्छौँ भनेर भनिरहँदाखेरि अब ज्वाइँ नै हो भनेर कलियादेउहरूले भन्नुभएको छ, होइन होला भनेर अलिक हामीले चाहिँ कमजोर देख्यौँ अस्ति नै भन्दा, अलिक बलियो जस्तो लागेको थियो हामीलाई, अलिक कमजोर जस्तो लाग्यो, होइन होला भनेर भनेको, हो नै भन्नुहुन्छ। हामीले ज्वाइँलाई पनि सोध्यौँ, हो नै म नै हो भनेर भन्नुभयो। अनि उहाँले चाहिँ बाबा आमाको करले, दाजुभाइले पो पाता कसेर ल्याउनु भएको कि भनेर सोध्यौँ, होइन भन्नुभयो। ज्वाइँ हेर्नुहोस् त उहाँ नै हो, अलिकति बाङ्गो बाङ्गो नाक पनि अस्ति नै त सोझो सोझो जस्तो लाग्छ, कन्फर्म उहाँ नै हो।
हजुर, उहाँ नै हो।
राम्रो हेर्नुहोस् है, भरे फेरि नक्कली पनि पर्न सक्नुहुन्छ होइन।
हजुर, उहाँ नै हुनुहुन्छ।
ओके, त्यसो भए उहाँ नै हुनुहुन्छ भने हामी अगाडि कुरा बढायौँ है त छोरी।
हजुर।
हस् ल, धन्यवाद छोरीलाई। ल हजुर छोरी जाँदै गर्नु होला माथि। ल दाजुहरू, ल भाउजू, ज्वाइँ त उहाँ नै अरे त। सुरु गरौँ त, अब अगाडि हामी जाउँ त है। हजुर हजुर, ल उहाँ नै हुनुहुँदो रहेछ। तपाईँहरूले अब हाम्रो छोरी लाने भन्नुभयो होइन, अब तम तयार नै भएर आउनु भएको होला, सामान केही ल्याउनु भएको छ उहाँहरूको लागि?
सामान चाहिँ के के चाहिन्छ?
तपाईँहरूले के के दिन सक्नु भएको छ, के के ल्याउनु भएको छ छोरीको लागि? सबै सामान ल्याइदिनु, सबै ल्याउनु।
ए भने सबै ल्याउनु पर्यो है। ए अघि त नानीले फेरि होइन, अनि म झ्याउ परेँ नि त। उहाँ हुनुहुन्छ भने सबै सामान लिएर आउनु। ए हामी त पहिले हामी त निकाल्यो नि त।
बाइक चाहिँ स्टप गर।
राखिदिनु।
तपाईँलाई यो ठाउँ पनि चाहिन्छ
ए म अलिक चाहिँदा पनि हुन्छ।
ल।
लामो हुन्छ, लामो।
ए यो पहिला है, त्यही गरिदिनु होला, यो एकछिनमा गरिदिनु। यो खोलेर सबै निकालेर दिनुहोस् त, खोलिदिनुहोस् सबै सामानहरू, सबै खोलेर फिजाएर राखिदिनुहोस्।
यहाँको चाहिँ सामान छ भने ठिकै छ, यो अर्को चाहिँ नखोलिदिनु भयो।
यहीँ राखिदिनु।
हजुर हो, त्यसो राखिदिनु। पक्का पक्का यहाँनिर तपाईँहरूलाई अप्ठ्यारो पार्दिनँ म चाहिँ।
हजुर
हुन्छ, खोलिदिएर त्यति राखिदिनु भयो हुन्छ। अब यहाँ के अरे मेरो अग्रज दाजुहरू पनि आउनु भएको छ कलिया, नत्र यहाँनिर अर्कै खालको हुन्थ्यो।
हजुर,
मैले उहाँहरूलाई चाहिँ गरिनँ, मैले तपाईँहरूबाट नै लिएँ, किनभने म चाहिँ अस्ति नै यो परेर पनि आएको थिएँ। तर मैले उहाँ दाजु यो चाहिँ पक्का पक्का भनेदेखि यो सबै सामानको नाम एक एक नाम चाहिँ कलियाहरूले भन्नुपर्छ है, टिपेर लिएर। तपाईँहरूले टिपेर उहाँहरूलाई दिनुपर्ने थियो अघि नै, र तपाईँहरूले नाम यो हो यो हो भनेर भन्नुपर्ने थियो। तपाईँहरू बोल्न पाउनुहुन्न थियो, तर आज छोरी चेली तपाईँहरूबाटै म लिन्छु अहिले, किनभने नत्र चाहिँ कलियाले यो यो सामान हामीले लिएको छौँ है भनेर उहाँहरूले नाम भन्नुपर्ने हुन्छ हामीलाई, किनभने ल अब तपाईँहरूमा एकजनाले बोलिदिनु होला। अब मैले उहाँहरूले हाम्रो छोरीको लागि के के सामान ल्याउनु भएको छ यहाँ हेरौँ है। तपाईँहरूले भोलि पर्सि ल्याएको भन्दा बढी पनि हुनसक्छ होइन, जिन्दगी भनेको केही थाहा छैन।
बस्नु त्यसरी
भोलि यदि हाम्रो छोरी र ज्वाइँ एक अर्काप्रति मन चित्त बुझेन, मन चित्त नबुझिसकेपछि हामीबाट धेरै लिनुपर्ने कुराहरू अथवा उहाँहरूले धेरै ल्याएँ भन्नुहुन्छ भनेदेखि त्यो उनीहरूलाई एक्सक्युज, उहाँहरूलाई एक्सक्युज हुँदैन।
यता भित्र पसेर उता पछाडिपट्टि
त्यसले गर्दा हामीले आज जे जे ल्याउँदैछौँ यो यो लिएको छ भनेर हामीले दाजुभाइले हेर्नुपर्छ। तपाईँहरूले भनिदिनुहोस् हाम्रो छोरी चेलीहरूलाई। अब मैले सुरु गरेँ, हाम्रो छोरी तपाईँहरूले सजिलो छ तपाईँहरू अलिकति सारिदिनुहोस्, एकदमै राम्रो छ भन्दै हुनुहुन्छ। ल हाम्रो छोरीको त सिगानै छ होइन, कालो न कालो छ, अलिकति राम्री हुन्छ बनाउने हामीलाई र राम्री भएर पठाउने रहर छ, त्यसको लागि के ल्याइदिनु भएको छ तपाईँहरूले? केही ल्याइदिनु भएको छ? हाम्रो छोरी त धेरै केटाकेटीदेखि अहिले बढिसकिसकेपछि 2-3 वर्ष भयो केस नै कोरेको छैन, केस कोर्ने सामान छ कि छैन, राम्री हुन खोज्छ, राम्री हुने सामान छैन, के के ल्याइदिनु भएको छ? ल तपाईँहरूले बताइदिनुहोस् हामीलाई। सामानहरू माथिदेखि बताइदिनुहोस्, माथि भन्नाले टाउकोबाट लाउने सामानहरूदेखि तलबाट बताइदिँदै जानुहोस् तपाईँहरूले यो यो भनेर सामान, किनभने हामीले बताइदिँदै जाने।
खै अब हामी पनि अब जानी नजानी होइन।
हजुर, त्यो सामानहरू तपाईँहरूले कुन कुन सामानहरू कुन यो हो यो हो यो भन्दै जानुहोस् तपाईँले एक ठाउँबाट, तपाईँले माथि टाउकोबाट उँधो झारिदिनुहोस्।
अब
नाम यो यो मात्रै भनिदिनुहोस्।
यो चाहिँ टाउको सिरफुल, हजुर, यो चाहिँ कण्ठ,
हजुर, सुन्नुहोस् है तपाईँहरूले के के आउँदैछ।
अनि हजुर यो के भन्छ म पनि जान्दिनँ है।
सुन्नु मात्रै यसो देखाइदिनु मात्रै देखाइदिनु।
बुलाकी
फुल, अनि यहाँ पिन्जरा, अब कानमा लाउनु राम्रो देखिनेलाई होइन।
बुलाकी, मुन्द्री, घुग्री बुलाकी, पिन्जडा,
अनि यहाँ औँठी छ, अनि तपाईँको यो के चौबेरी, अनि यो हार छ, अनि यहाँ चुरा, यो के भन्छ सिलबन्दी होइन।
सिलबन्दी,
अनि तपाईँको यहाँ मङ्गलसूत्रहरू ल्याइदिएको छ, अनि खुट्टामा पाउजु, अनि यहाँ चाँदीको पनि तपाईँको त्यस्तै सेट, सबै सेटमै छ।
यहाँनिर मङ्गलसूत्र, चाँदी पनि त्यही हो, सेम हो, सेटै छ।
अनि लुगामा चाहिँ अब साडी पर्दैन तर
ए हजुर, सबै सामान ल्याइदिनु भएछ। अब अप्ठ्यारो पो पर्यो त, राम्रो बनाएर लाने भन्नुहुन्छ, केस त नकोरी कसरी लानु होला र होइन? केस कोर्ने सामान आएन जस्तो लाग्यो यो त,
बोका किन्नु पर्ने रहेछ।
होइन हजुर?
हो सही हो।
हाम्रो छोरीलाई त राम्रो बनाएर हामी पठाउन चाहन्छौँ नि होइन, केस कोरे जुम्रै जुम्रा जस्तो जुम्रा त फ्याँक्नु पऱ्यो नि त होइन, काङ्गियो नै देखेन जस्तो लाग्यो
हो
हिजो थियो नि त कहीँको, म त फेरि के किन्नु भने र अब कसो गरौँ त होइन।
होइन।
अब
यसो हेर्दै गएँ, हाम्रो छोरी त टिका पनि लाउँथ्यो होइन दाजु, टिका पनि पो देख्न रहेछ ल।
हो टिका पनि हो।
ल हाम्रो
टिका लाउँदा कम त राम्रो देखिन्छ हो नि,
त्यही त होइन, हाम्रो छोरीले त पैसा पनि बोक्ने थैली बोक्थ्यो होइन दाजु, खोइ थैली पनि पो रहेनछ त हजुर।
हो नि, छोइली नि,
होइन, थैली त अस्ति नै हामीले छोडिराखेको थियो।
ए हो।
धेरै कुराहरू पो हामीलाई त छोरीलाई त अप्ठ्यारो अप्ठ्यारो भयो त होइन दाजु।
हो नि। अब
ठिकै छ, तपाईँहरूलाई भन्यौँ, हामीलाई पक्का पक्का अब तपाईँहरूले पनि पछि सिकिदिनु होला। आज हामीले केही पनि जान्दैन भनेर तपाईँहरूले नसोचिदिनु होला। यहाँ पक्का पक्का तपाईँहरूले ल्याउनु पर्ने चाहिँ हातमा लाउने पक्का हरियो चुरा चाहिन्छ, केस कोर्ने सामान तपाईँहरूको पक्का काङ्गियो होइन, तपाईँहरूको फुर्का लाछा पक्का कम्पलसरी लाछा ल्याउनु पर्ने हुन्छ तपाईँहरूले, टिका कम्पलसरी ल्याउनु पर्ने हुन्छ।
तर फेरि एउटा कुरा यस्तो पनि भयो नि त होइन, हाम्रो यो कुरा चाहिँ कन्फर्म भएको थिएन नि त यो गर्ने भनेर, त्यो भएर पनि हामीले चाहिँ होइन हो कि होइन, त्यही भएर चाहिँ हामी
यो गर्ने होइन, यो गर्ने होइन, तपाईँहरूले चाहिँ बिहे भनिसकेपछि तपाईँहरूले चाहिँ हामीले भनेहरूलाई तपाईँहरूले आफै सोचेर ल्याउनुपर्छ, हामीले भन्ने होइन।
अब हामी त के थाहा होइन, अब
हामीले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले यो यो ल्याउनुहोस् भन्दैनौँ, हामी के अरे सामानहरू यो यो भन्दैनौँ। तपाईँहरूले आफैले सोचेर यो यो हुनसक्छ भन्ने कुराहरू, अथवा हामीलाई थाहा छैन भनेदेखि हामीलाई सोध्ने होइन, तपाईँहरूले चाहिँ अरू चामलिङहरूबाट तपाईँहरूले चाहिँ के के छ भनेर बुझेर त्यो कुराहरू चाहिँ तपाईँहरूले ल्याउनुपर्छ।
ल्याउनु पऱ्यो।
तपाईँहरूकोमा रितमा छैन भनेदेखि तपाईँहरूले पछि पछि यो यस्तो रहेछ भनेर तपाईँहरूले मनन गरिदिनु होला।
हुन्छ अर्कोचोटि चाहिँ अब हामीहरू जे
ए यो कुराहरू हजुर अब हाम्रोतिर तपाईँहरूकोमा जानुपर्ने हुन्छ, तपाईँहरूकोमा हाम्रोतिर आउनुपर्ने हुन्छ होइन, चाहिनु भनेको यसरी नै जान सक्छ। तर ती कुराहरू चाहिँ हाम्रा पुर्खाहरूले अब अहिले त सबै के अरे आजको भोलि नै हुन्छ, त्यतिखेर यहाँ हो त्यस्तो कुराहरू चाहिँ चाहिन्छ। किनभने पहिला त अब कति वर्ष केस नकोरी बस्नुहुन्थ्यो, त्यसको लागि केस कोर्ने लाछा सधैँ हुँदैन थियो। लाछा अब केस कोरिसकेपछि बाटेर एकदमै राम्रो दुई चुल्ठी बाटेर भन्ने त्यसै गीत आएको होइन, त्यो कारणहरूले गर्दा टिका कम्पलसरी, अरू बेला टिका लगाउँदैन थियो, तर योपल्ट चाहिँ टिका लगाइन्छ सिन्दुरसँगै होइन। यो कुराहरू चाहिँ हाम्रो हुन्छ। तपाईँहरूलाई चाहिँ यो हाम्रो यस्तो हजुर यो कुराहरू हामीलाई यसो
हिजो त थियो बजारमा फुर्का त है, हेर्नु त हेरेँ मैले फेरि चाहिँदैन त्यसमा चाहिँ।
हस्। अब यो सामानहरू हामीले अब लिँदैछौँ, अब यो हामीले लाने होइन, छोरी नै लगाएर लानुहुन्छ है तपाईँहरूले। अनि अब अलिकति तलमाथि हुनसक्छ हाम्रो रितहरू, तपाईँहरूले फेरि चाहिँ रित त छेले बेले नै भयो रानाछाको त भनेर नभनिदिनु होला होइन।
होइन होइन, हामी भन्दैनौँ।
हाम्रो तपाईँहरूलाई पनि सजिलो गर्ने गरेर आज तपाईँहरू कतिजना उताको पनि हुन्छ, तपाईँहरूलाई एउटा कुरा जानकारी मैले अगाडि पनि गरेँ। समयमा तपाईँहरू अस्ति नै पनि धेरै पछाडि आउनुभयो, आज त यतै बसेर पनि अझ ढिला गर्नुभयो। पक्का पक्का हाम्रो रित अनुसार चाहिँ पैसा उ गरेर तपाईँहरूले उ गर्नुपर्ने थियो।
ल है भन
5 पर्नुभन्दा 1 मिनट आउनुपर्ने, दुई के अरे 5 मिनट 7 बजेर 5 मिनटमा चाहिँ तपाईँहरू ठ्याक्क कलिया चाहिँ दुईजना आइसक्नुपर्ने थियो यहाँ तपाईँहरू। अनि आइसकेपछि अरूलाई चाहिँ हामीले के भनेको थियो भने जन्तीहरू चाहिँ गाडीमा बस्दै गर्नुहोस्, हामीले भनेको यहाँ सिग्नल उहाँहरूले कलियाले सिग्नल दिने बित्तिकै सबै तपाईँहरू आउनु पर्थ्यो, तर हाम्रो चाहिँ टाइमिङ एकदम ग्याप भयो आज। त्यो चाहिँ पक्का पक्का तपाईँहरूले उहाँहरूको यस्तो चलन रहेछ भनेर आउने समयमा चाहिँ बुझिदिनु होला, हाम्रो चलनलाई पनि रेस्पेक्ट गरिदिनु होला। र हाम्रो छोरीले उहाँ गएर तपाईँहरूको चलनलाई पक्कै पनि रेस्पेक्ट गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ र हामी छोरीलाई भरसकेसम्म हामी प्रार्थना गर्छौँ यो कुरा। अब यो यहाँ दुईवटा अघि नै आइसकेको छ, ऊ कता गयो छोरी?
छोरी बोलाउनु, छोरी बोलाउनु पर्सन।
हजुर ठिकै छ, नबोला मैले भइरहेको छु, यतै गरौँ।
एकैछिन अहिले नबोलाउनु।
हवस् ल, यो अर्को रित आएको छ, यो सामानहरू सबैले हेरिसक्नु भयो होला, भोलि पर्सि तलमाथि नहोस्। यो दुईटा सामान आएको छ, यो के को लागि भनेर तपाईँहरूलाई अघिदेखि खुल्दुली भएको होला, पैसा ढ्याके पनि राखिरहेछ। यो रित भनेको चाहिँ हुन त अब अहिले त्यति समस्या नहोला बेलायतमा, तर पहिला गाउँघरतिर त चलेको थियो, तर अहिले पनि छ, अहिले पनि उत्तिकै भूमिका छ। यो चाहिँ सासु ढोकाउने भन्छ हाम्रो भाषामा चाहिँ, नेपालीमा चाहिँ। र सासु ढोकाउने भनेको चाहिँ ज्वाइँले चाहिँ भरे सासूलाई चिनाउने हो र सासूको सम्मान गरेको हो। यो चाहिँ सासूले यत्रो वर्षसम्म छोरी जन्माइसकिसकेपछि उहाँलाई यो ठाउँसम्म ल्याउनको लागि खाना सिकाउनु भयो होला, विभिन्न कुराहरू सिकाउनु भयो होला। त्यो सिकाउनको लागि चाहिँ यो चाहिँ अनि हजुरको सासु चाहिँ उहाँ है भनेर यो ढोकाउने हो। यो चाहिँ भरै तपाईँहरूलाई गराउँछु, यो अहिले गराउँदिनँ। अब यो पछाडि चाहिँ हामी यो सामान चाहिँ एकछिनमा गराउँछौँ। अब पहिला हामी हाम्रो ज्वाइँलाई टिकाटालो गर्छौँ, टिकाटालो चाहिँ बाहिर गर्छौँ है हामी। हस्, बाहिर जाउँ। अब यो सामान चाहिँ माथि कति भएकोमा रोमतिर लानुभयो भने त।
ताली ताली ताली।
ताली।
अब ब्रो, अब बाँध्न मिल्दैन गोटी।
धेरै टाइट होइन।
बिजु पछाडि रेडी गरिराख है एकछिन अहिले।
कति नजिक हो, किन नजिक छ? सुरुमा लगाइदियो,
भित्रबाट भित्रबाट।
फोटोको लागि मात्रै सुरुमा।
अँ, त्यसो गरेर राख्नु अहिले।
एकअर्कालाई नै हेऱ्यो, एकअर्कालाई नै हेर्दै ल बहिनीको गर्नु। बाइक लगाएको त्यसो गरेर लगाइदिएको त्यसो गरेर बहिनी तिमी उसलाई प्रति गौरवलाई हेर।
सबैजनाले एकचोटि क्ल्याप उता।
अब तिमीले गौरवलाई गर, गौरवलाई तिमीले लगाइदिएको गौरव बहिनीलाई सुप्रति हेर। अब
ल।
एउटा ब्याग।
हामी त टाइममै
राम्रो लगाएर आशीर्वाद राम्रो।
हामी 6, 6:30 उठेर रेडी भयो। फोटोग्राफरले हामीलाई
मलाई नभने बेहुलीलाई भन। त्यो ढिलो आएपछि जति बेला गाली खाइरहेको छ ढिलायो भनेर।
ए भयो, छैन। जा। यता हुन्छ, हस्, म यसले लगाइदिउँ।
यताबाट।
दिदीको त्यहाँ राखिदिनु। भाउजू, त्यो झोला दिनु न यता बाबुको लागि।
अब तिमी रेडी हौ।
उता लोकन्ते बाबुलाई।
टिका त हाल्यो, यो त के हो?
ढोक ढोक ढोक।
भेनालाई भेनाले धोउनु पऱ्यो नि।
उसको पनि ढोकभेट भरे आउँछ नि।
भयो।
यहाँले आन्टी।
पूर्ण दाजु।
होइन, काका।
काकाहरूले तपाईँहरू पहिला।
है। अर्कोले दिए, उतापट्टि दिएको। वर्षा दिदीको मम्मी हो। म फोक्सो।
नाना, उल्टो आशीर्वाद हो। छोरीलाई भरे ज्वाइँले दिने बेलामा अहिले दिनुहुन्छ आशीर्वाद दिन्छ।
दिदी अनुहार सेम रहेछ तपाईँको दिदी। उताबाट ल्याइदिनु।
अनि ज्वाइँ बस्नु बस्नु।
यो के अरे एकजना मात्रै होइन कि यस्तो त टिका लाउने कति आउनुहुन्छ कति हुनु, अहिले फेरि एम्बुलेन्स बोलाउनु पर्ने हुन्छ।
खै हाम्रो त यताबाट मेरो छोरीलाई, ल मेरो छोरी पनि भाग्यमानी हुनु।
सोल्टिनीहरू हेरिराख।
सबै हेर्नु पर्छ
थुप्रै छ, कुन चाहिँ मनपर्छ भनिहाल्नु मलाई कानमा।
हुन्छ। त्यो लुगा राख्नुपर्छ क्या सोल्टिनीहरू।
हङकङबाट आएको फुपू है, घरकै फुपू, यो एउटै हो।
है।
हाँसो भन्ने।
ड्याम्मै ल, ड्याम्मै बाबुलाई पनि नानी हजुर।
सक्यो? लु म लगाइदिउँ। बस बस। छोरी, अब आफ्नो घरबारी जानु, राम्रो गर्नु है। हाम्रो इज्जत चाहिँ कहीँ पनि नफाल्नु है।
यो बाबुको धन राख्ने, धनराशि राख्ने, त्यो बेहुलाको
यो पाराले
है।
यो बाबुको धनराशि राख्ने।
तिमीहरूको अलिक
ल ल तलतिर आफ्नो धनराशि राख्ने।
दाम्पत्य एकदम राम्रो होस्, सयौँ दिनसम्म
उकालो गुडिहाल्छ।
एकै हुने गर्नु
7 बजे आउनु भएको ठ्याक्कै।
है। तिमीहरू राम्रो छौ, बुझ्ने छौ।
कोसिस चाहिँ गर्छु। हजुरले हात धुँदै गर्नु, ढिलो हुन्छ कि फेरि म उ गरिदिन्छु, ढिलो हुन्छ कि त्यहाँ
तिमी राख। हो नि त, ढिलो हुन्छ।
हात पनि चढ्दैन, हाम्रो हात जगन्नाथ हो कि छोड्दैन न, पर्दैन कि।
मेरो भान्जी
काका लु हात धुँदै गर्नु त त्यहाँ ढिलो हुन्छ, यहाँ अलिक छिटो छिटो गर्नु पर्ने औडै आयो भनेर यसले फिर्नुहुन्छ होला खेतै पनि अलिकति ढिलो होला।
बहिनी यता उताको पतिको मिलाइदिइ गर्नु ल, तल आएपछि टिस्युले।
जरिमाना पो त्यहाँ बिना त यहाँ ढिलो भइसक्यो, हात गरिहाल्नु।
ढिलो भइसक्यो हो।
यहाँ चाहिँ एकजना मात्रै हुँदैन कि अलिक छिटो गर्नुपर्छ अलिकति। ल अब चाहिँ अर्कोपल्टदेखि चाहिँ अब त्यो अर्को ठिकै छ, ढिलो गर्नु अर्को के अरे अब अरू ज्वाइँ चाहिँ नआउँछ है।
होइन, ल्याउनु पर्छ कहाँ?
ल यति नै हो। अब यहाँभन्दा अरू हामी छोरीहरू दिनै सक्दैनौँ, यति मात्रै हो। अरू दायाँ बायाँ नगर्नु होला, अरूको हुन्छ फुटिहाल्छ है।
के खालको कुरा हो? माइलाको छेउमा चाहिँ हुन्छ है।
भान्जीको बिहा भएको छ कि छैन थाहा भएन, छैन भने एकजना न एकजना चाहिँ छान्नुपर्छ है आज।
सोल्टिनीहरू हेर्नु है नानी।
आशीर्वाद दिनु ल, म उ गरिदिन्छु। ल अब तपाईँ यत्रो छ, यत्रोजना मध्ये एकजना एकजना चाहिँ छान्नु होला है।
अघि भनिसकेको छु, अघि मैले भनिसकेको छु। खाने हो
ल यो घोडा किन्ने हात्ती किन्ने हो भेट्नेछ।
अलिक म चाहिँ छिटो छाटो छु कि सकिहाल्छु म।
हजुर, फोन गरेँ।
बोलाइहाल्छु अलिक।
हजुर, मैले भनिसकेको छु। के बादल आउँदैछ किन नि ओख्लीको के किन्ने लाइभै लाइन कति लाइन्छ लाइभ भने देख्दैन। गाडीमा ल्याउँछ, अझ घरमै छ। मेरो अस्तिको मेरो अब चाहिँ बस्नु।
कोही पनि बाहिर नहालिदिनुहोस्, सबै भित्र जानु।
फोटोमा हेर्नु, यता यो हुन्छ, यता हुन्छ।
भाउजू आउनु न तपाईँ पनि।
तपाईँहरू चाहिँ हाम्रो चाहिँ परिवर्तन मान्छे भएको भएकै गर्दा तपाईँहरू चाहिँ कुनै पनि परिवर्तन हुन पाउनुहुन्न। तपाईँहरू चाहिँ त्यहाँ कराएको कराएकै बसेको बसेको हो। तपाईँहरू चाहिँ जबसम्म हाम्रो दाजुभाइदेखि माउलीहरू यतापट्टिको सक्नुहुन्न तबसम्म यो चाहिँ हाम्रो चाहिँ सम्धि ढोक भन्छ। सम्धि ढोक गर्दाखेरि चाहिँ हाम्रो के अरे जोडी राखिन्छ। जोडी राखिसकेपछि माथि एउटा पैसा राखिन्छ। पैसाले माथि एउटा थिच्नको अर्थ चाहिँ हामीले कुनै पनि केही भोलि सम्धिहरूमाथि तलमाथि भयो कुरा मिलेन भने चाहिँ फेरि यही राखेर हामी फेरि त्यसको कुराहरू फुकाउँछौँ अथवा कुरा त्यसलाई के समाधान गर्नुपर्ने यसरी राख्छौँ। यो चाहिँ हाम्रो कसम खाएको जस्तो आज साइनोदेखि, किनभने अघि नै हामीले छोरी हामीले दिइसक्यौँ, हामीले ज्वाइँ पनि चिनिसक्यौँ, अघि हाम्रो ज्वाइँ होइन होला भनेको कन्फर्म गरिसक्यौँ। अनि हामीले कसी लगायौँ, सुनको कसी लगाए जस्तै हामीले लगाइसकेको, यो कन्फर्म भएकोले गर्दा अब गर्छौँ। अब यहाँ चाहिँ गर्दाखेरि सम्धि रोग गर्दाखेरि चाहिँ 3 पटक कराउनु पर्ने हुन्छ। यताबाट दाजुभाउजूहरू म्याक्सिमम् कराउनुहुन्छ होइन, तपाईँहरूले पनि त्यसरी नै कराउनु पर्ने हुन्छ। तर हाम्रोभन्दा तपाईँहरूको आवाज चाहिँ ठुलो आउनु पर्यो यसमा चाहिँ होइन। त्यसले गर्दाखेरि यताबाट जति कराउनुहुन्छ त्योभन्दा डबल चाहिँ तपाईँहरूको कराउनु पर्यो, त्यो 3 पटक गर्नुपर्ने हुन्छ।
कस्तो कराउनु पर्ने?
त्यो थाहा छ होला नि होइन तपाईँहरूलाई अब त्यो कुरालाई होइन। अब यताबाट जेउ सम्धि भनेपछि होग्रा होग्रा गर्दै गर्नु पर्यो तपाईँहरूले है। हजुर,
तपाईँहरू चाहिँ कहाँ गर्नु पऱ्यो, जितेर लानु नि हाम्रो फेरि उठाएको यिनीहरू गुवा भन्नुहुन्छ उहाँहरूले चाहिँ एउटा चलन
होग्रा गर्नु पर्यो तपाईँहरूले, तर एकदम ठुलो आवाजले गर। ल, यो तपाईँहरूलाई कराउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो मैले पक्का पक्का यो चाहिँ यसरी साट्नुपर्छ, तर साट्नु तपाईँहरूलाई समयको सजिलो, तपाईँहरूलाई पनि धेरै एक्सर्साइज नहोस् भनेर मैले तपाईँहरूले गर्दा यो हाम्रो हो, यो यतापट्टिको
केटापट्टिकोहरू आउनुहोस् है, भेला हुन आवाज निकाल्नु।
यो हाम्रोले सुन्नुहुन्छ। ल अब दाजु
एउटा चाहिँ के हो भने हिन्दू धर्म अनुसार चाहिँ उनीहरू चाहिँ छोरीको उमा भन्छ, तर यो हाम्रो चाहिँ के हो भने उता छोरा छोरी लानेपट्टिबाट चाहिँ सम्झी भेट्दाखेरि कसले पहिला उठ्ने भन्दाखेरि चाहिँ तपाईँहरू उठ्नुपर्छ, नमस्कार सम्झिनुपर्छ उहाँहरूलाई चाहिँ, किनभने छोरी हो नि, तपाईँ सिनियर, उहाँहरू त सिनियर भयो, तपाईँहरू जुनियर भएको हुनाले तपाईँहरूले जसले भेटे पनि यता चाहिँ नमस्कार सम्झी सम्झी कसले गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है।
छोरीकोबाट हजुर, ल मैले 1 2 3 भन्छु, तपाईँहरूले चाहिँ त्यो अघिको भनेको आफ्नो होइन सुरु गर्नु होला है त। पहिला कराउनुभन्दा अगाडि चाहिँ पहिला छुनु होला है। 1 2 3 तपाईँहरूले पहिला छुइदिनु होला, त्यो छुनु होला त्यो चारैजनाले, तपाईँहरू चारैजनाले उतापट्टि छुनु होला, यतापट्टिको चारैजनाले छुनु होला। हजुर 1 2 3 छुइदिनु होला यता, भाउजूहरूले पनि छुनु होला यता। हजुर एक हो त्यसरी छुनु। अब ब्याक हुनु होला, फेरि 1 2 3 गर्छु, तपाईँहरूले चाहिँ कराउनु होला है। हजुर 1 2 3 नमस्कार है यसरी। हजुर होइन अलिक भएन है हजुर, तपाईँहरूको यो चाहिँ फेरि अलिक साह्रो कराउनु पर्ने भयो। 1 2 3 होइन तपाईँहरू पनि कराउनु न। 1 2 3 1 2 3 अलिक यसो गर्नुपर्ने भयो, जदौ जदौ गर्नुपर्ने भयो हजुर एकदम। 1 2 3 1 2 3। ल तपाईँहरू दाजुहरू जानुहोस्, भाउजूहरू, पूर्ण दाजुहरू र को हुनुहुन्छ? शिवानी भाउजू। 1 2 3 1 2 3। ल तपाईँहरू जानु होला। काका काका जदौ सम्धि जदौ सम्धि नि भन्नुपर्छ है हजुर खासमा चाहिँ यसमा। हजुर फेरि सुन्नुहोस्। हो 1 2 3 1 2 3 1 2 3। नाना को को हुनुहुन्छ अरू? माउलीहरूको आउनु न, माउलीहरूसँग ए ऊ रहेछ।
होइन ठिकै छ, म जाँदिनँ।
1 2 3। होइन प्रशान्तको भएन हौ,
छोडेर कराउने।
यसरी गर्नुपर्ने भयो। जदा सम्झिने भन्नु पर्यो है।
यहाँ एकछिन बहिनी पनि आउँछ अरे, एकछिन बहिनी पनि, बहिनी पनि छ।
म होइन,
ए हुँदैन कि म बहिनी हो।
1 2 3 1 2 3 1 2 3। ल तपाईँहरू जानु, माउलीहरू आउनुहोस् त हजुर। 1 2 3 1 2 3 1 2 3। Thank you. अरू कोही हुनुहुन्छ? ल 1 2 3 भन्छु त्यो गरेर। 1 2 3 1 2 3 1 2 3। ल अरू कोही पनि हुनुहुन्न भने अघि चाहिँ सम्धि गराउनै पर्छ, हामी यसरी सम्झाइ गर्छौँ, तर सम्धिहरू पुग्यो भने चाहिँ गराउँदैन। तर हामीले चाहिँ यसो सिकोस् र सिक्नको लागि चाहिँ अघि मैले गराएको भतिजलाई चाहिँ सम्धि होइन, अब फेरि साइनो फेर्नुपर्छ। त्यसले गर्दा के अरे ढोकेर सासु ससुरा भनेर ढोक्दै ढोक्दै जानु। टाढैबाट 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 टाढै हो ल। ज्वाइँ उहाँ चाहिँ तपाईँहरूको ज्वाइँ पर्नुहुन्छ, तर पनि अहिले चाहिँ सम्धि भएर ढोकभेटमा चाहिँ आउनुभयो। अहिले चाहिँ सम्धि तपाईँहरूको अब फेरि ज्वाइँमा आउनुभयो है उहाँ हजुर, फेरि भोलि पर्सि सम्धि नभन्नु होला। हस् धन्यवाद हजुरहरू। अब सकियो सम्धि ढोक। आजदेखि हामी तपाईँ हाम्रो सम्धि सम्धि भइयो है। अबदेखि दायाँ बायाँ जाँदाखेरि पनि हामी सम्धि सम्धि नै भनौँ। यो कुरा हजुरहरूलाई भने हजुरहरू यो लिएर जानु होला, हजुरहरू उ गर्नु है। हजुर दाजु यो गर्नुहोस् ल, खाना
तपाईँहरूले त हाम्रो
जुत्ता,
हाम्रो
दाजुको जुत्ता,
हाम्रो बेहुलाको
जुत्ता लग्नु भएको छ अरे, खोज्दै आउनु भएको।
राखेको छैन।
ए हो, हाम्रो बेहुला त नि खाली खुट्टै घर जानु मिलेन। यसो चेली हजुरको साथीहरू चेलीबेटीहरूसँग कुरा गर्नुहोस्, कसैले लुकाएको होला, लुकाउनै भएको सुनेछ।
अँ भाइलाई चाहिँ बरु
सुनाउने मान्छे त खोइ कता गयो उहाँको अघिको अङ्कल?
कसले लुकाएको, कसले लगेको देख्नु?
नत्र त्यस्तो हो भने हामी केही दिउँला नि वापसमा तपाईँको जुत्ताको लागि।
वापसमा
हजुर चेलीबेटीहरू कतिजना हुनुहुन्छ?
हामी 11-12जना नै।
डर लागिसक्यो यति धेरै अपोनेन्ट भएर। मलाई दुईजना मात्रै ल्याउनु अगाडि। खै हजुर कतिजना हो चेलीबेटी?
एकजना मात्रै आउनु पर्ने।
11जना।
एकजना सकेर दुईजना बोलाएको।
11जनामा हामी
तर अलिक एक्सपेन्सिभ टेस्ट भएकोहरू छौँ क्या, 11जनाहरू डिजाइनर ब्रान्डेड लाउनेहरू छौँ।
11 11 तर अलिक डबल।
हजुरहरूले कति सोचिरहेको छ?
प्राइमानी प्राइमानी प्राइमानी।
अलिकति अहिलेको लागि कम्फर्टेबल छैन।
ल हामी
बेहुलीको सालीहरू कम छैन, कम छैन।
रुपियाँ होइन, पाउन्ड पाउन्ड पाउन्ड।
हामी नेपालमा छौँ अहिले।
उहाँ हुन्छ।
भेनाको इज्जत त 10 रुपियाँ मात्रै रहेछ।
इज्जत मुटुमा हुन्छ।
10 रुपियाँ मात्रै रहेछ। भयो भयो।
इज्जत भनेको मुटुमा हुन्छ, ए मनमा हुन्छ, जुत्तामा हुँदैन होइन? रोक्दैन भने म तपाईँलाई भन्छु।
ठुलो मान्छेले भनिसकेपछि गेम ओभर हुन्छ।
अर्डर्स।
लगाइदियो।
दिने बेलामा त अनि
एउटा मात्रै जुत्ता अरे।
एउटा लगाइदिए 500।
500को जुत्ता
500को जुत्ता आयो, 500को जुत्ता।
यिनीहरूले त बेहुलालाई त साह्रो पार्यो।
यही हो, 500।
आधा पैसाको एउटा जुत्ता।
भेना, भेना, तपाईँलाई त अझ भेनालाई तपाईँलाई डिस्काउन्टमा दिँदैछु है हामी, डिस्काउन्टमा।
यो माया गर्ने सोल्टी भन्ने सोल्टी दाइले हाल्नु पर्यो यहाँ, सोल्टीले खै त हालेको। हाम्रो भेनाको लागि सोल्टीले नै हाल्नु पर्यो नि।
भेना बिचरा, भेना फेरि।
सालीहरूले पैसा पाएर खुसी। ताली। अब हाम्रो छोरी बिदाई, भदैनीलाई बिदाई। त्यहाँ अर्कोले बोकेर लानुपर्छ। भुइँमा खुट्टाले नछुइकन, भुइँ खुट्टाले नछुइकन।
Good idea, good idea, good idea.
ल, एकैजनाले।
अर्को उहाँलाई दिनुहोस्। काँध लगाए जस्तो गर्नुहोस्। हो, त्यसो लाग्नुहोस्। ल भयो, भुइँमा जानुहोस्।
अङ्कल आन्टी नै आउनु, बाबु मम्मी नि छोरीलाई लास्ट
ल जानु।
जानु बाबु पनि उतै।
त्यो कोट निकालिदिनु त अब, फेरि त्यो फोहोर हुन्छ। निकालिदिनु अब।
भुइँमा टेक्नु हुँदैन भने भात भयो।
निकालिदिनु अब।
ल ल, अङ्कलले पनि।
सरी भाइ।
तिम्रो हेर्नु।
भाइ यहाँ त्यो पनि।
एकछिन छोडिदिनु। सक्नुभयो? ल, यो चाहिँ मानिलिउँ अहिले गाडिएको छ होइन। अब यो चाहिँ मानिलिउँ यहाँनिर चाहिँ धेरै कुराहरू हुन्छ हामीसँग। अदुवा भनेको चाहिँ अब तपाईँहरूले नेपालीमा अब उसो हाम्रो चाहिँ बेचु भन्छ, अदुवा हामीसँग धेरै कुराहरू हुन्छ। यो अदुवासँगै हाम्रो मकैको पनि हुन्छ एउटा पक्का पक्का चाहिँ आज हामीसँग छैन। त्यो भएर चाहिँ यो लानु होला, तपाईँहरूले लानु होला। एकजनाले यो चाहिँ लानु होला। यो लाँदाखेरि चाहिँ उखेलेर माथि लगेर यसरी भुइँमा नझाडी माथि माथि लाँदै तपाईँहरूले गाडीमा राख्नु होला है। आउनुहोस् को एकजना मुना कराउँदै लानु होला तपाईँहरूले, लगेर उता राख्नु होला तपाईँहरूले। ए भन्दै लानुहोस् न तपाईँहरूले। ल गाडीमा चढ्नुहोस्।
अब के गर्ने हामी?
हामी केही पर्दैन।
अब हामी झन् खुसी हुनुपर्छ है, गरी खानु गएको, बनाउनु गएको।
हौसला दिनु पर्यो।
मेरो
राम्रोसँग जानु
अनि नानीहरू को को जाने होइन?
प्रतिभा।
अनि हामी चाहिँ यो चाहिँ के गर्ने भनेर सोध्यौ? यसलाई हामीले के गर्ने?
कुनै कतैको बगैँचा फुलतिर राखिदिँदै हुन्छ। एउटा
ल गरी खानुपर्छ, ऊ गर्नु गएको होइन है। लु राम्रो गरी खा।
के लाग्यो?
के भयो?
सालीहरू
र सालीहरू पैसा, लास्ट रिमेनिङ पैसा।
लु बाई बाई गर्दै जानु है।
तिनजना मात्रै यहाँ?
बाई प्रतिभा, बाई।
हजुर, सबैजनाले बाई गर्नु पर्यो उहाँहरू निस्किँदाखेरि है।
Bye bye, bye bye.
Safe journey, bye bye, drive safe.
भाइ, तपाईँहरू जाने होइन?
Bye bye.
पुरा बनाउनु पर्छ हो काटी काटी।
बाई।
म चाहिँ फेरि कस्तो नि आफ्नो ल्याउनु।
Bye bye bye.
मेरो त छोराले बुहारी ल्याउनु पर्ने होला र खुसी हुन्छु।
मैले माउली बुढो माउलीहरूलाई एकैचोटि सम्बोधन गरेँ तपाईँहरूलाई।
अनि यो चाहिँ हाम्रो बेहुला बेहुली पठाइसकेपछि चाहिँ मावली र बुढो मावलीहरूको चाहिँ शिर उभाउने चलन हुन्छ।
तपाईँहरू बुढो माउलीबाट सुरु गरेँ।
त्यही शिर उभाउने
बुढो माउली भनेको चाहिँ र माउली भनेको पनि तपाईँहरू सिम हुनुहुन्छ भनेको कुनै पनि पानी बगेर जानको लागि एउटा त्यसको मुहान चाहिन्छ।
काम चाहिँ भइरहेको छ है।
मानव जीवन सृष्टि हुनलाई पनि मुहान चाहिन्छ। मुहान भनेको हजुरहरू हुनुहुन्थ्यो, बुढो माउली हुनुहुन्थ्यो। बुढो माउलीबाट चाहिँ दुध माउली आउनुभयो होइन। त्यहाँबाट साइनो जोडिँदै आइसकिसकेपछि तपाईँहरूबाट आइसकेपछि हाम्रा घरमा, हाम्रो परिवारमा तपाईँहरूको चेली, तपाईँहरूको भान्जी, हाम्रो आदरणीय भाउजू कला भाउजू आइपुग्नुभयो, हामीसँग जोडिनुभयो, हाम्रो राणा हलचल परिवारसँग जोडिनुभयो। जोडिसकेपछि सृष्टि भयो, जुन सृष्टिबाट एउटा फुल फुल्यो, जुन फुल हाम्रो छोरी प्रतिभा छोरी हुनुहुन्थ्यो। छोरीलाई हामीले पठाएका छौँ। आज हामीले सधैँका लागि पठाएका होइनौँ, यो एउटा हिजोदेखि आएको चलिने चलन हो र पठाएका छौँ। र हामीले तपाईँहरूलाई हाम्रो छोरीलाई बिदाई गर्दैछौँ है भनेर हामीले निमन्त्रणा पठाएको थियौँ। त्यो निमन्त्रणा तपाईँहरूकोमा पुगेछ। पुगेर आइसकेपछि तपाईँहरूले सम्झिँदै हुनुहुन्थ्यो होला। हामी बाटोमा आउँदै गर्दा खोला नाला भेट्नु भएको थियो होला, कहीँ कहीँ चौतारामा बिसाउनु भएको थियो होला, कहीँ जङ्गलको बिचमा बसेर सुसेला हाल्दै गरेको चराहरूलाई देख्नु भएको थियो होला। तपाईँहरू खुसी मानी आउँदै हुनुहुन्थ्यो होला। यहाँ आउँदाखेरि हामी त भान्जीकोमा यस्तो कार्यमा जाँदैछौँ भनेर तपाईँहरू सम्झेर आउँदै हुनुहुन्थ्यो होला र खुसियाली प्रकट गर्दै हुनुहुन्थ्यो होला। त्यो खुसियाली प्रकट गर्दै जाँदाखेरि तपाईँहरूलाई हामीले अरू केही पनि गर्न सकेनौँ। आज हाम्रो दाजुभाइको तर्फबाट र हाम्रो चेलीको तर्फबाट, दाजु भाउजू र हाम्रो वंशको तर्फबाट तपाईँहरूलाई शिर उभ्याउने गर्दैछौँ हजुर। शिर उभ्याउने गर्दाखेरि हाम्रो तपाईँहरूको शिर कहिले पनि नरहोस् र हामीले शिर राखेको तपाईँहरूको इच्छा अझै रहोस्। त्यो शिर तपाईँहरूले जाँदाखेरि जसरी खुसियाली प्रकट गर्दै आउनु भएको थियो त्यसरी नै खुसियाली प्रकट गर्दै र तपाईँहरूको शिर उच्च रह्यो है, हाम्रो चेलीले राखिदिनु भयो भन्दै तपाईँहरू जानुहोला। फर्केर जाँदा पनि ती चराचुरङ्गीहरूलाई पनि त्यसरी नै तपाईँहरूले भनिदिँदै जानुहोला, ओहो हाम्रो चेली त खुसी भयो र यसरी लिएर जाँदैछौँ हामी त, यसरी उहाँहरूले हाम्रो शिर उभ्याउने पनि गर्थ्यो भनेर तपाईँहरूको शिर उच्च भएको त्यो शिर उच्च बनाएर जानुहोला। र कुनै पनि चौतारामा भेट्नुहुन्छ होला, चौतारा पनि तपाईँहरूले यो कुराहरू भनेर तपाईँहरूको शिर उच्च राखेर बस्नुहोला र त्यो उच्च शिर रहिरहोस्। त्यसले गर्दाखेरि जसरी तपाईँहरूको हिजो शिर त्यसरी नै ठाडो भएर रहेको थियो, हामीले अरू केही गर्न नसके पनि हाम्रो तर्फबाट तपाईँहरूलाई एउटा शिर सधैँ यसरी रहिरहोस् भनेर हजुर हामीले तपाईँहरू शिर उभ्याउने गरेका छौँ। हामीले अरू पनि केही पनि गर्न सकेनौँ हजुर। हस् हजुर।
अब केही भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले दुध माउलीबाट सुरु गरेँ। दुध माउलीको पहिला पालो आउँछ, अनि त्यस पछाडि चाहिँ बुढो माउलीलाई मैले समय।
त्यस्तो अब मेन चाहिँ अब तपाईँहरूलाई हाम्रो आजको जुन भान्जीको जुन किसिमको एउटा प्रोग्राम भयो, त्यसको लागि अब एकदम अर्गनाइज गरिदिनु भयो, एकदम धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेन कुरो भनेको चाहिँ हाम्रो भान्जी खुसी हुनुहुन्थ्यो, खुसी नै भएर जानुभयो, त्यसमा नै हामी पनि एकदम खुसी छौँ। मेरो चाहिँ यति मात्र छ। लु
त्यति नै हो भन्नु नि। अब मेन चाहिँ हाम्रो सोल्टी सरलाई धेरै धेरै धन्यवाद होइन, मजाले गरिदिनु भएकोमा। त्यही नै हो, अरू त के छ?
अब विपिन सोल्टीको छिटो।
कान्छा सोल्टी।
अब विपिन सोल्टीले भन्नु पर्यो।
धन्यवाद सोल्टीहरूलाई भन्नु। बाबाले
सोल्टीहरूलाई भन्नु पर्यो धन्यवाद।
अब यता बुढो माउली।
ल अब आज जे प्रोग्राम राख्नु भएको थियो त्यसमा चाहिँ अब केही भन्नु छैन मेरो तर्फदेखि। जति तपाईँले भन्नुभएको छ त्यो हामीले तपाईँले भनेको शब्दहरू हामीले हाम्रो मनमा राखेछौँ, त्यही अनुसार हामी गर्दै जानेछौँ अगाडि। र हाम्रो जुन नातिनी छ, नातिनीको भविष्यको उज्जवल भविष्यको कामना गर्दै आजलाई म यति नै भन्न चाहन्छु।
सबै
भन्नुभयो सबै त्यसमै हामी
राजी छ।
राजी छौँ।
अब तपाईँहरूलाई मैले मुख फोरेँ, अन्यथा नलिदिनु होला। अब तपाईँहरूको तर्फबाट चाहिँ भाउजूलाई तपाईँहरूले सिरप्याउनी गरिदिनु होला थोरै तपाईँहरूको स्वेच्छाले, अनि तपाईँहरूले यो चाहिँ हजुरहरूले ग्रहण गरिदिनु होला। यति भन्न चाहेँ मैले।
यो दिदीलाई गर्नु पर्यो,
भाउजूलाई मात्रै गर्नु पर्यो, अरूलाई पर्दैन। उहाँलाई चाहिँ भाउजू चाहिँ आउनुहोस्।
तपाईँ जानु।
म त रेडी नै पो छु।
ए
तपाईँहरू तिनजनाले
यहाँ आउनुहोस्, यता अगाडिपट्टि आउनु।
खोलिदिनु।
ल ढोक्नुहोस्।
ल यो चाहिँ अब बुढो माउलीहरूले लिनुभयो। यो ए सरी दुध माउलीले, यो दुध माउलीले चाहिँ हजुरहरूले लिइदिनु होला, लिइदिनु होला। अब यो चाहिँ हाम्रो अधिकार लागेन, हजुरहरूको अधिकार हो यो चाहिँ।
तपाईँहरूको त हुन्छ एउटा शिर उभाउको।
यहाँ बुढो माउलीदेखि
अनि हजुरहरूले पनि यो यसो
छोइदिनु पर्यो।
हजुर हजुर। ल अब
सबैभन्दा पहिला त म के भन्छु भने मेरो छोरी र ज्वाइँलाई बधाई छ। किनभने अब सबैभन्दा पहिला अब छोराछोरी जन्मेपछि कर्मकाण्ड गर्नै पर्छ। अब चारवटा कर्मकाण्ड चाहिँ गरिसक्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ। अनि यहाँको उ गर्नुभएकोमा धेरै धेरै सबैलाई राङ परिवारलाई सबैलाई मेरो धन्यवाद छ है।
कलियाले चाहिँ धेरै दुःख गरेर काम फत्ते गरिदिनु भएकोमा हामीले चाहिँ कलियालाई फेटा पगरी कसेर चाहिँ शिर उभाउने गरिरहेको काम हो यो चाहिँ।
दाइकोबाट भन्ने चाहिँ सिक्दैछु।
ल होइन, ठिकै छ, मैमै राख्नु हुन्छ।
धेरै धेरै धन्यवाद। अब यत्रो दुःख गरेर टाढो टाढोबाट आइदिनु भयो।
ल भाउजू, यो यस्तो ल हजुर हुन्छ।
ल अब हाम्रो चाहिँ नानीहरू दुल्हन फर्क्यो, ज्वाइँ साहब, हाम्रो ज्वाइँ साहब नमस्ते बाबु। ए हाम्रो दुलही दुलहीकी साथी तिनजना दुल्हन फर्क्यो है साथीहरू।
यहाँ कोसेली लिएको छु है।
कोसेली के के बोकेर आइसौ?
वाह, पर्सन दादा। Good to see your face.
लोकन्ती।
No, दादा मस्त लागेको हुन्छ नि।
यो त यस्तै हल्ला गऱ्यो क्या ज्वाइँ साहब, यो साली नानी त कान निमट्नु है यसको। ल हाम्रो ज्वाइँ साहब आउनुभयो, हाम्रो बेहुली नानी।
नि कोसेली बोकेर आउने नि भइन् हिजो अस्ति जस्तो लाग्छ। अब रुवाउँदै गइस्, अब फेरि कोसेली बोकेर आइस्। आमामामा। लु हाम्रो।
के ल्याएछ हौ यति कोसेली पनि?
यसलाई त कति राम्रो पो देख्यो हौ त्यो पोतेले। यता देखा त, यता हेर त राम्ररी, कति मजाले देख, कस्तो राम्ररी देख्यो।